यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्बी एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। 15 गतेदेखि कैलाली र कञ्चनपुरका 12वटा शहरमा नेपाल टेलिकमको 4G सेवा सुरु हुने। माघ मसान्तभित्रै सुदूरपश्चिम प्रदेशका थप 361 स्थानमा सेवा विस्तार गर्ने लक्ष्य। चाडपर्व नजिकैसँगै सुदूरपश्चिमका बजारमा तरकारी र फलफूलको मूल्य आकाशियो। भारतले प्याजको निर्यात बन्द गरेपछि 4 गुणाले मूल्य वृद्धि, प्रति किलो 160 रुपैयाँमा बिक्री हुँदै। सुदूरपश्चिम प्रदेशका बजारमा उचित मूल्य नपाएको भन्दै किसानहरू खसी बोका पूर्वी नेपालमा निकासी गर्दै स्थानीय उत्पादन निर्यात भएपछि चाडपर्वमा मासुको अभाव हुने संकेत। कैलालीमा गरिमा र सिन्दुरी जातको धानमा बाला नलागेपछि किसान चिन्तित, बिउ बिक्री गर्दा एग्रोभेटले ठगेको गुनासो, नमुना संकलन गरी बाली विज्ञान प्रयोगशालामा पठाउने तयारी। र प्रदेशको अस्थायी राजधानी धनगढीमा जारी हार्डवेयर प्रदर्शनी मेलामा विभिन्न कम्पनीहरूद्वारा निर्माण सामग्री खरिदमा सहुलियत, सामानको निशुल्क ढुवानीदेखि छुटको समेत व्यवस्था।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
खानु खाई के मिठीना खेलन अइए हला। तिर संग खेलत कितो अच्छो लागत है।
अहाँ आपन खेल के मिर घर जाएंगे और संगे कथा पढ़ेंगे हला।
हाँ, मोके फिर मिरैया रोज दिन घर में पढ़न कहत है और मेरे पढ़ो भव सुनत फिर है।
हाँ, मैं फिर रोज दिन घर में हल्ला ना हुनिया बिच्चा में बैठ के पढ़ता हूँ। अय्या दउआ के सुनाए के पढ़न गजब अच्छो लागत है।
तिर और मेरे बात कितो मिलता है।
तभी तो आपन मिलन वाले संगी भए हैं।
कक्षा 1, 2, 3 में पढ़न बारे बच्चा के अभिभावक से घर में रोज दिन शांत वातावरण बनाए के अर्थ बूझक मस्कन पढ़न के ताही जित्तो सिकत हो उतुए जद्धि समय दियो। दिन के कम से कम 10 मिनट होन से फिर समक के पढ़न से हमर बच्चनक पढ़ाई सिकाई अच्छो होत है।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID के सहयोग में शिक्षा विज्ञान और प्रविधि मन्त्रालय से जारी।
दिनेश खबर अब विस्तारमा। क्षेत्रीय निर्देशनालय सुदूरपश्चिमका अनुसार दुई जिल्लाका 12 शहरमा दशैं अगाडि नै 4G सेवा विस्तारको कार्यअनुसार 15 गते मुख्यमन्त्री त्रिलोचन भट्टबाट सेवा उद्घाटनको तयारी रहेको छ। त्यसका लागि 12वटा टावरको निर्माण सम्पन्न भइसकेको नेपाल टेलिकम क्षेत्रीय निर्देशनालय सुदूरपश्चिमका प्रमुख नामाकरण नेउपानेले बताउनुभयो।
15 गते हाम्रो प्रधानमन्त्रीज्यूले केन्द्रमा उद्घाटन गर्ने अनि प्रदेशमा चाहिँ मुख्यमन्त्रीज्यूले उद्घाटन गर्ने कार्यक्रम छ। कैलाली र कञ्चनपुरमा सहरको हिसाबले भन्दाखेरि अब महेन्द्रनगर, यता अत्तरिया अनि यता धनगढी, लम्की हुन्छ, टिकापुर हुन्छ, अब धनगढी नै भइहाल्यो।
कैलाली र कञ्चनपुरमा पूर्व पश्चिम राजमार्गमा रहेको सहरसँगै हुलाकी राजमार्गमा रहेको धनगढी र फुलबारी क्षेत्रमा समेत 4G सेवा 15 गतेदेखि नै सुरु हुने उहाँले बताउनुभयो। उहाँका अनुसार धनगढी, महेन्द्रनगर, टिकापुर, चिसापानी, लम्की, सुखट, अत्तरिया, झलारी, फुलबारी लगायतका 12 सहरमा 15 गतेदेखि 4G सेवा सञ्चालन हुनेछ। अहिले कैलाली र कञ्चनपुर जिल्लाका मुख्य सहरमा मात्रै 4G सेवा विस्तारको कार्य भइरहेको बताउँदै उहाँले माघ मसान्तसम्म सुदूरपश्चिमभरि नै 4G सेवा विस्तार गर्ने योजना रहेको बताउनुभयो।
12वटा हो। अब दसैँ पछिबाट हर्रै चल्छ, फेरि अरू 20वटा चल्छ, फेरि त्यसको चाहिँ 15-20 दिनपछि अर्को 20वटा चल्छ, गर्दा गर्दा टन्नै सबै ठाउँमा चल्छ नि। कोही अब 50% बनाएको छ, कोही 70% बनाएको छ, कोही 90% बनाएको छ, कम्प्लिटली चलिसकेको मात्रै 12वटा हो।
सुरुमा सबै महानगरपालिका, उपमहानगरपालिका र धेरै जनसङ्ख्या भएका नगरपालिकामा 4G को व्यावसायिक सेवा सुरु गर्ने लक्ष्य अनुसार 12 सहरमा 4G विस्तार भइरहेको उहाँले बताउनुभयो। 4G विस्तारको काममध्ये कोर नेटवर्क विस्तारको जिम्मा पाएको चिनिया कम्पनी Z2TE ले आफ्नो काम पूरा गरेको छ। कोर प्रणालीको परीक्षण पनि सफल भइसकेको छ। आगामी माघभित्र भने सुदूरपश्चिमका 361 स्थानमै 4G सेवा विस्तारको लक्ष्य रहेको नेपाल टेलिकम क्षेत्रीय निर्देशनालय अत्तरियाले जनाएको छ। चाडपर्व नजिकिएसँगै सुदूरपश्चिमका बजारहरूमा समेत तरकारीको मूल्य आकाशिँदै गएको छ। आवश्यक पर्ने तरकारी स्वदेशमा उत्पादन हुन नसक्दा चाडपर्वको मुखमा मूल्य वृद्धि भएको हो। भारतबाट आयात हुने तरकारीमा समेत कमी आएपछि मूल्य आकाशिएको व्यवसायीहरूले बताएका छन्। भारतको केन्द्र सरकारले अनिश्चितकालका लागि सुकेको प्याज निर्यात बन्द गरेपछि सुदूरपश्चिमका बजारमा सबैभन्दा प्याजको मूल्य बढेको छ। पछिल्लो एक महिना यता भारतमा प्याजको मूल्य अनियन्त्रित रूपमा बढ्दै गएपछि केन्द्र सरकारले निर्यातमा प्रतिबन्ध लगाएको थियो, जसका कारण केही दिन अगाडि प्रति किलो 40 रुपैयाँमा पाइने प्याज अहिले 160 रुपैयाँमा बिक्री भइरहेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
चाडपर्व नजिकिएसँगै सुदूरपश्चिमका बजारमा तरकारी र फलफूलको मूल्य आकाशिएको हो। पछिल्लो एक महिनाको अवधिमा कतिपय तरकारीको मूल्य 4 गुणाले वृद्धि भएको छ। प्रदेशको अस्थायी राजधानी धनगढी सहित अन्य स्थानीय बजारहरूमा तरकारीको मूल्य वृद्धि भएसँगै उपभोक्ता समस्यामा परेका छन्। स्थानीय उत्पादन सकिएका बेला नै भएको मूल्य वृद्धिले सर्वसाधारणलाई प्रत्यक्ष असर गरेको छ। धनगढीका स्थानीय हरिप्रसाद भट्ट।
चाडपर्वको मुखमा आएर तरकारीको भाउ बढ्यो। जस्तो प्याज 40 रुपियाँ किलो पाउने प्याज आज 40 रुपियाँ पाउ पाइन थाल्यो। यस्तै हो, गरिबहरूलाई समस्या परेको छ। चाडबाड आयो, भाउ बढ्यो, नेपाली उत्पादन भएन, तब पनि हुन बिचौलियाकै ठुलो हात हुन्छ। सरकारले अब के के गर्छ, मूल्य निर्धारण सरकारले गरिरहेको हुन्छ, तर सरकारको मूल्य निर्धारणमा यहाँ बजार चाहिँ चलिरहेको हुँदैन।
सुदूरपश्चिममा खपत हुने तरकारी मध्ये अधिकांश तरकारी भारतबाट आयात हुने गरेको छ। भारतले प्याजको निर्यात बन्द गरेपछि अहिले सबैभन्दा बढी प्याजको मूल्य बढेको छ। केही दिन अगाडिसम्म प्रति किलो 40 रुपियाँमा पाइने प्याज अहिले 160 मा बिक्री भइरहेको छ। धनगढीकै अर्का स्थानीय नन्दन मोहरा।
महँगी भयो, खेप्नुपर्छ, टाढाबाट ल्याउनुपर्छ। टाढाबाट दसैँ तिहारको बेला राम्रो तरकारी र सस्तो खाना जसले पनि रोज्या हुन्छ होइन, पाएको छैन हामी। तरकारीका डिलरहरू लगायत अब राज्य नै भनौँ या प्रशासन नै भनौँ, कसको कमजोरी छ? अब व्यापारीहरूले नै गर्ने काम हो, व्यापारीको कमजोरी हो। कमजोरी भन्नाको व्यापारी, मेन व्यापारी जो हुन्छ उसैले कमजोरी गरेको हुन्छ, किनकि अहिले उपभोक्ताहरूले जो जस्तो भयो नि अलिक बढी खपत हुन्छ भन्ने हिसाबले मात्र बढी माल ल्याए हुन्छ कि उनले राम्रो पनि ल्याए हुन्छ, नराम्रो पनि मिसावट गरेर राम्रैको भाउमा पैसा लग्ने गरे हुन्छ।
प्याज मात्र नभई अहिले सबै तरकारी र फलफूलको मूल्य वृद्धि भएको छ। तिते करेला, बोडी, घिरौला, लौका, सिमी, भन्टा, आलु लगायतका तरकारीको मूल्य पनि बढेको छ। त्रिनगर हाट बजार व्यवस्थापन समितिका अध्यक्ष भवान सिंह जयशीर।
गोबी 100 रुपियाँ किलो छ, टमाटर 80 पुगिसकेको छ, खुर्सानी 160 रुपियाँ किलो पुगिसकेको छ, हरियो खुर्सानी। तपाईँको भेडे खुर्सानी पनि तपाईँको 140 रुपियाँ किलो छ। काँक्राहरूको रेट बढेको छ, दसैँको पिरियडमा चाहिँ बढ्यो रेट। अहिले टमाटर र आलु मात्रै आउँदैछ, प्याज पनि त्यति धेरै कम मात्रामा छ, किनभने त्यो पनि 0%मा छ।
सुदूरपश्चिममा माग अनुसारको तरकारी तथा फलफूल उत्पादन नहुँदा भारतबाट आयात हुने तरकारीले बजार धान्दै आएको छ। अहिले चाडपर्वकै समयमा तरकारी अभाव भएपछि मूल्य पनि आकाशिएको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसंग, कैलालीमा गरिमा र सिन्दुरी धानमा बाला नलागेपछि किसानहरू चिन्तित भएका छन्। जिल्लाका विभिन्न स्थानमा किसानहरूले लगाएको धानमा बाला नलागेको हो। 10 कट्ठा जमिनमा धान खेती गर्नुभएका कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 9 का किसान जगन्नाथ देवकोटाले बाला नलागेको गुनासो गर्नुभयो। धानको डाँठ राम्रै भए पनि अहिलेसम्म बाला नलागेको उहाँले बताउनुभयो। गौरीगंगा नगरपालिका वडा नम्बर 4, 7, 8 र 9 का किसानले लगाएको धानमा पनि बाला नलागेको किसानहरूले गुनासो गरेका छन्। गौरीगंगा नगरपालिकाकै वडा नम्बर 9 का मात्र 80 बढी किसानले धानको बाला नआएको गुनासो वडा कार्यालयमा गरेका छन्। गरिमा र सिन्दुरी जातको धानको बाला नआएको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतको कृषि निर्देशनालयका प्रमुख एकराज जोशी समक्ष पनि उनीहरूले गुनासो गरेका छन्। धान खेतीको अनुगमन गर्दै प्रादेशिक निर्देशक जोशीले धानको नमुना संकलन गर्न निर्देशन दिनुभएको थियो। मसुरिया क्षेत्रको धान खेतीमा देखिएको नमुना संकलन गरी बाली विज्ञान प्रयोगशालामा पठाइने उहाँले बताउनुभयो। किसानलाई स्थानीय एग्रोभेटले धानको बिउ बिक्री गरेको बताउँदै उहाँले बिउले उत्पादन नदिएको विषयमा पनि एग्रोभेटहरूले जवाफ दिनुपर्ने बताउनुभयो। धानको बोटमा खैरो थोपा भएको ढुसीजन्य रोग देखिएको उहाँले बताउनुभयो। मसुरियाको टङ्क एग्रोभेटका सञ्चालक मनराम चौधरीले 5 क्विन्टल गरिमा र 7 किलो सिन्दुरी जातको धानको बिउ किसानलाई बिक्री गरेको बताउनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
दसैँ आयो, तिहार आयो, रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो यस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091591292।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाशप्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091522740, मोबाइल 9848561986,
9848633263
र 9858423124। इमेल farwestmulti@gmail.com। ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएस मा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने यही कार्तिक 13 गतेसम्म, डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। बाजुरामा नेकपाका नेता सहित 6 जुवाडे पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाजुराले जुवातास खेलिरहेको अवस्थामा नेकपाका बडिमालिका नगर कमिटी सचिव चन्द्र थापा समूहका 6 जनालाई पक्राउ गरेको हो। बडिमालिका नगरपालिका 9 मा रहेको मार्तडी बजार स्थित रोयल होटलमा जुवातास खेलिरहेको सूचनाका आधारमा आइतबार राति 11 बजे छापा हानेर उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा होटल सञ्चालक अन्तिम शाह, स्वामीकार्तिक गाउँपालिका वडा नम्बर 2 का हिक्मत बुढा, धीरेन्द्र बहादुर शाही, रणदीप बुढा र जगन्नाथ गाउँपालिका वडा नम्बर 4 का जगत भण्डारी रहेको प्रहरीले जनाएको छ। उनीहरूबाट नगद 30,770 रुपैयाँ समेत बरामद गरिएको बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी उद्धव सिंह भाटले जानकारी दिनुभयो। पक्राउ परेका सबैलाई जिल्ला प्रहरी कार्यालयमा राखेर थप अनुसन्धान भइरहेको भाटले बताउनुभयो। सुदूरपश्चिमका स्थानीय बजारमा मूल्य नपाएको भन्दै किसानहरू यस वर्ष पनि खसी बोका पूर्वतिर निकासी गर्न थालेका छन्। सामान्य समयको भन्दा बढी माग हुने दशैंका बेला समेत विगतमा जस्तै मूल्य नपाएपछि यहाँले किसानहरू पूर्वी नेपालतिर खसी बोका निकासी गर्न थालेका हुन्। प्रदेशमा उत्पादित निर्यात हुन थालेपछि बजारमा मासुको अभाव हुने संकेत देखिएको छ। व्यवसायीहरूले भने मासुको पूर्वी नेपालको भन्दा दोब्बर कम बजार मूल्य भएका कारण खसी बोका खरिद गर्न समस्या भएको बताउँदै आएका छन्। तर प्रदेश सरकारले भने मासुको आन्तरिक उत्पादन पर्याप्त भएको भन्दै दशैंमा मासुको अभाव नहुने दावी गरेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
दशैंका बेला सामान्य समयको भन्दा बजारमा मासुको माग अत्यधिक हुने भए पनि सुदूरपश्चिमका किसानहरूले भने विगतमा जस्तै बजार नपाएको गुनासो गरेका हुन्। प्रदेशको बैतडी, बझाङ, दार्चुला, अछाम लगायतका जिल्लाका किसानहरू यस वर्ष पनि गोठमा पालेका खसी बोका ट्रकमा हाल्दै बिक्रीका लागि काठमाडौँ, पोखरा लगायतका सहरतर्फ लागेका छन्। बझाङ जिल्लाबाट मात्र पछिल्लो 4 दिनको अवधिमा 1080 खसी बोका र भेडा लिएर 18वटा ट्रक पूर्वी जिल्लातर्फ लागेका छन्। पशु सेवा विज्ञ केन्द्र बझाङका प्रमुख पशुपतिनाथ।
तथ्याङ्क भन्दाखेरि आज डाक्टर साहब रिपोर्ट दिनुहुन्छ होइन। हाम्रो करिब 18 ट्रक भनेपछि 18 इन्टु 60 का दरले गइसकेको छ होइन। भेडा र खसीहरू, खसी कुखुराहरू पोखरा जान्छ, यहाँबाट पोखरा जाने गर्छ होइन। अब यहाँबाट त्यो पुरानो भैँसीहरू धनगढीतिर जान्छ।
बझाङबाट खसी बोका भेडा सुदूरपश्चिम बाहिर निर्यात गरिन लागेको यो नै पहिलो वर्ष भने होइन। बझाङका किसानहरूले प्रदेशको राजधानी धनगढी, अत्तरिया, महेन्द्रनगर लगायतका बजारमा उचित मूल्य नपाएपछि खसी बोका बिक्रीका लागि पूर्वी नेपालतर्फ लैजान थालेको वर्षौं बितिसकेको छ। पूर्वी नेपाल र यहाँको मासुको बजार मूल्यमा आकाश पतालको फरक भएपछि किसानहरू प्रदेश बाहिर लगेर खसी बोका बिक्री गर्नुपर्ने बाध्यता आइलागेको बताउँछन्। बझाङको साइपाल गाउँपालिकाका अध्यक्ष समेत रहनुभएका किसान राजेन्द्र बहादुर धामी।
हिनाको कारण भनेको यता बजार व्यवस्थापन नहुनु। सुदूरपश्चिमको धनगढी महेन्द्रनगर यही बाटो भएर जान्छ, एउटा पनि बिक्री हुँदैन। अब कसरी दिन्छ त? 69-70देखि हामीले बजार व्यवस्थापन खोजेको होइन। बजार व्यवस्थापन नपाउँदाखेरि अब पोखरा र काठमाडौँ जाने अब त्यस्तो हो। धनगढीदेखि हाम्रो यो बझाङ सुदूरपश्चिम प्रदेशमा प्रत्येक केजीको 700-500 भन्दा बढी दिँदैनन् भने पोखरा पुगेपछि 1200 देखि 1400 1600 सम्म प्रति केजीको पाउँछ।
किसानहरूले उचित मूल्य नपाएर मासुको अत्यधिक माग हुने बेला पनि प्रदेश बाहिर खसी बोका निर्यात गर्नुपर्ने अवस्था रहेको बताएका बेला यस क्षेत्रका मासु व्यवसायीहरूले भने काठमाडौँ, पोखरा लगायतका सहरमा उच्च मूल्य हुँदा आफूहरू समस्यामा पर्ने गरेको जनाएका छन्। उनीहरूले बजार मूल्य झण्डै दोब्बरले कम हुँदा सोही दर रेटमा खसी बोका खरिद गर्न नसकिने हुँदा मासुको अत्यधिक माग हुने समयमा पनि समस्या हुँदै आएको बताएका छन्। धनगढीका मासु व्यवसायी टीकाराम ढुङ्गाना।
अब तपाईँको यो सुदूरपश्चिम 7 नम्बर प्रदेशबाट पोखरा खसी जाने, काठमाडौँ खसी जाने, अब 1300-1400 चाहिँ किलो चाहिँ तपाईँको मासु काठमाडौँमा बिक्री हुने, अनि हामीले 750 800 हालेर चाहिँ उ गर्दाखेरि हामी उनीहरूको कम्पिटिसनमा जान सकेनौँ। अब हामीलाई त बाध्य भयो मासुको काम गर्ने मान्छे। अब एउटा खसी त तपाईँ हाम्रो लगभग भन्ने हो भने चाहिँ खसी नै होटलमै बेच्नुपर्ने हुन्छ, घाटा खाएर पनि हामीले ल्याउनु पर्ने, अब के चाहिँ व्यापार गर्नु भएन।
दशैंको अष्टमी नवमीका दिन बलि चढाएर दशैंमा मासु खाने चलन चलाएका हिन्दूहरूमा आफन्त साथीभाइसँग रमाइलो गर्दै खसीको मासु खाने चलन रहे पनि दशैंको मुखमै खसी बोका बाहिर निर्यात हुन थालेपछि अभाव हुने संकेत देखिएको छ। तर प्रदेश सरकारले भने आन्तरिक उत्पादन पर्याप्त भएकाले दशैंमा मासुको अभाव नहुने दावी गरेको छ। यद्यपि दशैंका बेला प्रदेशभरि कति मासुको आवश्यकता पर्छ भन्ने यकिन तथ्याङ्क भने प्रदेश सरकारसँग छैन। प्रदेशको पशु निर्देशनालयका प्रमुख मदन सिंह धामी।
अब बजारको आवश्यकता भनौँ, अब डिमान्ड अनुसार यति आवश्यक पर्छ भन्ने पनि तथ्याङ्क त ट्याक्कै छैन होइन। अब हाम्रो मोटामोटी 10,000 को हाराहारीमा चाहिन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यो प्रदेशमा 10,000 भए पुग्छ भन्ने यो दसैँको लागि। यो प्रदेशमा हाम्रो 10 लाख छ, 10 लाख, 10 बाख्रा भेडाहरू 10 लाख छ। 10 लाख मध्येबाट अब त्यो त जन्मिन्छन् मर्छन् होइन।
धनगढीमा अहिले खसीको मासु प्रति किलो 800 का दरले बिक्री हुँदै आएको छ भने पहाडी जिल्लामा तराईको तुलनामा मूल्य अझै केही कम रहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, स्थानीय तथा प्रादेशिक आर्थिक विकास परियोजना कार्यान्वयनका लागि सरोकारवालाहरूबीच सोमबार धनगढीमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जीआईजेडको आर्थिक तथा प्राविधिक सहयोगमा भएको कार्यक्रममा सुदूरपश्चिमको आर्थिक विकासका सम्भावनाहरू, स्थानीय तथा प्रादेशिक विकास परियोजना कार्यान्वयनका विषयमा छलफल भएको छ। कार्यक्रममा जीआईजेडका दीपक श्रेष्ठले नेपाल र जर्मन सरकारबीच दिगो आर्थिक विकास क्षेत्र अन्तर्गत 2018 सेप्टेम्बरमा भएको सहमति अनुसार परियोजना सञ्चालनमा आएको बताउनुभयो। सोही सहमति अनुसार जीआईजेडको सहयोगमा यो परियोजना सुदूरपश्चिम प्रदेशमा सञ्चालन भइरहेको श्रेष्ठले बताउनुभयो। उहाँले सुदूरपश्चिम प्रदेशका 11वटा नगरपालिका र एक उपमहानगरपालिकामा परियोजना सञ्चालन गरिने जानकारी दिनुभयो। अन्तर्क्रिया कार्यक्रमकी प्रमुख अतिथि धनगढी उपमहानगरपालिकाकी उपप्रमुख सुशीला मिश्र भट्टले यस क्षेत्रको विकासका लागि सबै क्षेत्रसँग हातेमालो गरेर काम गर्न तयार रहेको बताउनुभयो। कार्यक्रमको उद्देश्यमाथि धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद सापकोटाले प्रकाश पार्नु भएको थियो। अन्तर्क्रियामा निजी क्षेत्रका समस्या र चुनौतीका विषयमा पनि छलफल भएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
वर्ष दिनको चाड पर्व हाम्रो, यसपालिको अफर चौलानीमा राम्रो। दसैँ र तिहार विशेष अफर अनुसार electronics, garments, home decor gifts, kitchen वेयरमा minimum 10 देखि म्याक्सिमम 75% सम्म छुटको व्यवस्था। बाई वान गेट वान, एउटा सामान किन्दा अर्को सित्तैमा। 2500 बराबरको सामान किन्दा एउटा स्विमिङ पुलको टिकट फ्री। 2000 भन्दा बढीको सामान खरिदमा प्रति केजी चिनी रु 49मा। यो अफर मात्र असोज 8 गतेदेखि कार्तिक 16 गतेसम्म लागू हुनेछ।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो।
नुनदेखि सुनसम्म पाइने एकमात्र स्थान Chaulani departmental store, Dhangadhi main road.
ओइ रमेश, ओइ तँ ठिक छस् नि?
खुट्टा भाँचिया जस्तो छ यार, एम्बुलेन्सलाई फोन गर।
साथीहरूलाई पनि पैसा खोजिराख भनेर फोन गर्नु पर्यो यार।
ए पर्दैन, सिटिजन्स ब्याङ्कमा खाता छ मेरो, पैसाका लागि कसैलाई फोन गर्नु पर्दैन, एम्बुलेन्सलाई चाहिँ फोन गर्न ओए।
ए ल ल ल। हेलो, एम्बुलेन्स हो? हजुर, यहाँ एक्सिडेन्ट भएको छ, चाँडो आइदिनु पर्यो। ल ल नआत्ति, मैले फोन गरेको छु, आइहाल्छ। अनि सिटिजन्स ब्याङ्क भनेको थिइस् नि, यत्रो चोट लाग्दा पनि पैसा नचाहिने रे।
अय्या, सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा छ, बचतसँगै बिमा पनि छ।
सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा, बचतसँगै बिमा पनि। 6.5% ब्याजका साथै अस्पताल भर्ना खर्चहरू 1 लाखसम्म, दुर्घटनामा मृत्यु भएमा रु 7 लाखसम्म। विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
सूचना। लुम्बिनी जनरल इन्सुरेन्स शाखा कार्यालय धनगढी पुरानो ठाउँबाट सरी धनगढी उपमहानगरपालिका 3 चटकपुर डीके आयल स्टोर भन्दा करिब 150 मिटर उत्तरतर्फ लाइफ केयरको ठिक सामुन्ने सरेको सम्पूर्ण ग्राहक वर्गहरूमा अवगत गरिन्छ। साथै टेलिफोन नम्बर समेत परिवर्तन भई 091 410 204 र 410 205 रहेको बेहोरा जानकारी गरिन्छ। नजिकै आउँदै गरेको बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण ग्राहकवर्ग, इष्टमित्र एवं शुभचिन्तकज्यूहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीमा आइतबारदेखि निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी मेला जारी छ। कैलाली हार्डवेयर व्यवसायी संघको आयोजनामा सञ्चालन भएको मेला 4 दिनसम्म सञ्चालन हुनेछ। मेलामा 50 निर्माण तथा हार्डवेयर कम्पनीहरूका 60 स्टलहरू रहेका छन्। निर्माणसँग सम्बन्धित भारत, भुटान तथा नेपालका कम्पनीहरूका स्टल प्रदर्शनी स्थलमा राखिएको छ। उनीहरूले आफ्नो उत्पादनको बारेमा उपभोक्तालाई जानकारी दिइरहेका छन् भने प्रदर्शनी मेलाका अवसरमा सहुलियतको पनि व्यवस्था सहुलियतको पनि व्यवस्था गरिएको छ। निशुल्क ढुवानीदेखि नगद छुटको पनि कम्पनीहरूले मेलाको अवधिमा व्यवस्था गरेका छन्। सुनौ मेलामा पुगेर सहकर्मी कमल साउदले तयार पारेको यो रिपोर्ट।
सबै साइजको आउँछ कि के छ?
सबै साइजको पाइन्छ। अर्डर अनुसार हजुरले जुन साइज भन्नुहुन्छ त्यो साइज अनुसारले पाइन्छ। वाटरप्रुफ ढोका हो यो, झ्याल हो यो। तपाईँको यहाँमा चाहिँ धमिरा लाग्दैन। 30 वर्ष ग्यारेन्टी छ यसको।
30 वर्ष।
30 वर्ष ग्यारेन्टी छ, धमिरा लाग्दैन, घाम पानीले असर गर्दैन, आगोले पनि यसलाई चाहिँ कुनै छुँदैन। हेर्नु छोए पनि जुन किसिम आगोले जुनसुकै जसरी अरूमा आगो टच हुने बित्तिकै सल्किन्छ, त्यसरी यहाँमा सल्किँदैन, एकदम कम सल्किन्छ।
केबाट बन्छ
यो तपाईँको डब्लुबिसी र पिभिसी भन्छ, पोलिमरबाट बन्ने हो यो।
संघीय प्रहरीको खेल मैदानमा आइतबारबाट सुरु भएको निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी मेलामा सुविधाका बारेमा जानकारी लिँदै एक अवलोकनकर्ता। सोमबार दिउँसो प्रदर्शनी स्थलमा अवलोकनकर्ताहरू मेला अवधिमा निर्माण कम्पनीहरूका सेवा सुविधाका बारेमा जानकारी लिँदै थिए। केही निर्माण सामग्री तथा हार्डवेयर कम्पनीहरूले प्रदर्शनीका अवसरमा छुट रहेको बताइरहेका थिए। निर्माण सामग्री उत्पादक कम्पनीहरूले 4 दिनको मेला अवधिमा खरिद सम्झौता गर्ने सेवाग्राहीलाई विभिन्न छुटको व्यवस्था गरेका छन्।
विमल गेवाली डुलक्स पेन्टको चाहिँ मध्यपश्चिम र सुदूरपश्चिमको कम्पनी प्रतिनिधि हो। यो मेला अवधिभरको लागि ग्राहकको लागि चाहिँ विशेष अफर हामीले ल्याएका छौँ। अन्य समयमा चाहिँ बजारमा 35% डिस्काउन्ट पाएर हाम्रो पेन्ट तपाईँले पाउनुहुन्छ भने मेला अवधिभर तपाईँले 35 प्लस 7 भनेर 42% डिस्काउन्ट पाउनुहुन्छ।
भारत, बंगलादेश र नेपालका कम्पनीहरूका स्टलहरू प्रदर्शनी स्थलमा छन्। सिमेन्ट, सरिया, झ्याल ढोका, मेटल, पानीका ट्याङ्की, चाइनिज इट्टा तथा युपीभीसी पाता लगायतमा मेला अवधिमा छुटको व्यवस्था गरिएको हो। सिमेन्ट खरिद गरे प्रति बोरामा 20 रुपियाँ छुटको व्यवस्था पनि गरिएको छ। झ्याल ढोकामा 7%, चाइनिज इट्टामा 5% छुट र ढुवानी सुविधा, पानीको ट्याङ्कीमा छुट लगायतको व्यवस्था मेलामा रहेको छ।
पवन तापडिया हो। हाम्रो पसल राठी इन्टरप्राइजेस केरोविट सेनेटरी वेयर कजारिया कम्पनीकै हो। केरोविट बाई कजारिया यो कम्पनीले यो 4 दिनको मेला अवधिमा स्पेसल अफरहरू राखेको छ। सेनेटरी वेयरमा, सिटी फिटिङमा, धारा टुटीहरूमा भयो, कमोडहरू भयो, वास मेसिनहरू भयो। यो 4 दिनको अवधिमा चाहिँ करिब करिब मान्नुहोस् तपाईँको एक पिस, एउटा वान पिस कमोडमा नियर अबाउट 4000 देखि 5000 सम्मको छुट छ।
एआई मेटल क्राफ्ट प्रालीबाट मार्केटिङ एक्जिक्युटिभ सुमन कार्की बोल्दैछु। मेला अवधिमा कसैको अर्डर भएमा हामी 10% डिस्काउन्ट स्वरूप हामी प्रदान गरिरहेको छौँ। स्क्वायर फिटको हिसाबले हिसाब किताब गन्ती हुन्छ। यसको पर स्क्वायर फिटको नर्मल अरू बेलाको मूल्यलाई 125 रुपियाँ पर स्क्वायर फिट पर्छ भने यसमा मुनि जाली भएको हुन्छ र यसैको यही मोडलको जाली नभएको पनि हुन्छ।
असोज 12 गते आइतबारदेखि सुरु भएको निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी मेला 15 गतेसम्म सञ्चालन हुनेछ। मेला अवधिमा सम्झौता गरेको भए पछि पनि कम्पनीहरूका डिलरबाट छुटको व्यवस्था गरिएको छ।
तीर्थराज ओझा, सानवी ब्रिक इन्डस्ट्रिज अतरियाबाट हो। मेलाको उसमा चाहिँ हामीले विशेष स्टल छुट गरेको भनेको हाम्रो चाहिँ 5% चाहिँ यो मूल्यमा छुट छ, प्लस 14 किलोमिटरको भित्र निशुल्क ढुवानी सेवा पनि हामीले चाहिँ यो स्टलको उसमा बुकिङ भएपछि त्यो सुविधा चाहिँ गरेका छौँ हामीले।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, सबैतिर दशैंको रौनक छाएका बेला बैतडीको झुलाघाटमा मोटरेबल पुल बनाउन पर्ने माग गर्दै सुरु गरिएको रिले अनसन 23 दिनसम्म जारी छ। बैतडी उद्योग वाणिज्य संघका अध्यक्ष नरबहादुर चन्दको संयोजकत्वमा गठन भएको पुल निर्माण संघर्ष समितिले जिल्ला प्रशासन कार्यालय अगाडि अनसन जारी राखिएको हो। अनसनको 23औं दिन हिजो पनि 25 जनाले सहभागिता जनाउँदै ऐक्यबद्धता जनाएका छन्। पुल निर्माण संघर्ष समितिका अध्यक्ष नरबहादुर चन्दले बैतडीका विभिन्न स्थानबाट अनसनस्थल जिल्ला प्रशासन कार्यालयमा पुगेर 25 जनाले ऐक्यबद्धता जनाएको जानकारी दिनुभयो। 2069 सालमा बैतडीका 10,000 नागरिकले हस्ताक्षर संकलन गरी जिल्ला प्रशासन कार्यालयबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई पठाए पनि अहिलेसम्म पुलको माग पूरा भएको छैन। 23 दिनसम्म अनसन बस्दा पनि संघीय सरकारले केही सुनवाई नगरेको गुनासो उनीहरूको छ। र कैलालीमा एक 12 वर्षीय बालक मृत भेटिएका छन्। जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 8 का सूर्य बहादुर राणा मगरका 12 वर्षीय छोरा शिशिर खोलामा मृत भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार मोहन्याल गाउँपालिकाको तालबन्द घुम्न गएका शिशिर आइतबार साँझ बाँसपानी खोला तर्ने क्रममा बगेर बेपत्ता भएका थिए। खोजी गर्दै जाँदा हिजो बिहान 9:30 बजे गाउँपालिकाको वडा नम्बर 5 को झल्की पानी स्थित खोलामा मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
15 गतेदेखि कैलाली र कञ्चनपुरका 12वटा शहरमा नेपाल टेलिकमको 4G सेवा सुरु हुने। माघ मसान्तभित्रै सुदूरपश्चिम प्रदेशका थप 361 स्थानमा सेवा विस्तार गर्ने लक्ष्य। चाडपर्व नजिकिएसँगै सुदूरपश्चिमका बजारमा तरकारी र फलफूलको मूल्य आकाशीय। भारतले प्याजको निर्यात बन्द गरेपछि 4 गुणाले मूल्य वृद्धि, प्रति किलो 160 रुपैयाँमा बिक्री हुँदै। सुदूरपश्चिम प्रदेशका बजारमा उचित मूल्य नपाएको भन्दै किसानहरू खसीबोका पूर्वी नेपालमा निकासी गर्दै स्थानीय उत्पादन निर्यात भएपछि चाडपर्वमा मासुको अभाव हुने संकेत। कैलालीमा गरिमा र सिन्दुरी जातको धानमा बाला नलागेपछि किसान चिन्तित, बिउ बिक्री गर्दा एग्रोभेटले ठगेको गुनासो, नमुना सङ्कलन गरी बाली विज्ञान प्रयोगशालामा पठाउने तयारी। र प्रदेशको अस्थायी राजधानी धनगढीमा जारी हार्डवेयर प्रदर्शनी मेलामा विभिन्न कम्पनीहरूद्वारा निर्माण सामग्री खरिदमा सहुलियत, सामानको निशुल्क ढुवानीदेखि छुटको समेत व्यवस्था।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै।